आदरणीय दर्शकवृन्द नमस्कार। आजदेखि कान्तिपुर टेलिभिजन 14औं वर्षमा प्रवेश गरेको छ। यो 13 वर्षमा देशमा लोकतन्त्रका लागि जनआन्दोलनदेखि राजतन्त्रको अन्त्य हुँदै गणतन्त्र स्थापना भयो। त्यति मात्र होइन, नेपाली जनताको चाहना अनुरूप संविधान सभाबाट संविधान समेत जारी भयो। राजनीतिक घटनाक्रम हुन् या विनाशकारी भूकम्प वा पछिल्लो भारतीय नाकाबन्दी, जस्तोसुकै कठिन यात्रामा पनि हामी आफ्नो कर्तव्यबाट विचलित भएनौँ। मुलुकको एक सशक्त सञ्चार माध्यम भएकाले हामी सबै घटनाक्रमलाई नजिकबाट नियालिरहेका छौँ र जनतालाई सुसूचित गर्ने काम गरिरहेका छौँ। तर नयाँ संविधान जारी भएपछि समग्र देश र आम जनताको समृद्धिको यात्रा सुरु होला भन्ने सपना देखेका नेपालीहरूको मुहारमा खुसी कहिले छाउँछ? यो महत्त्वपूर्ण प्रश्न हो। सरकारमा वा बाहिर बस्ने सबैले यो सोच्न जरुरी छ, न कि जहिल्यै सत्ताको खेल। जनताको हक र अधिकारको रक्षार्थ सरकारलाई जवाबदेही, पारदर्शी र प्रभावकारी बनाउने हाम्रो प्रयास अटुट रहनेछ। हामीले हाम्रो स्थापना काल यता समय र प्रविधिको नवीनतम आविष्कारलाई पछ्याउँदै आम जनतालाई सुसूचित गर्ने क्रममा जे जति प्रयास गर्यौं, अबका दिनमा हामी अझ व्यावसायिक, जिम्मेवार, उत्तरदायी हुने सङ्कल्प त गर्छौँ नै, देशमा स्थायी शान्ति, सुख र समृद्धि समेतका लागि कामना गर्दछौँ।